रूपमा नै सभामुखमा चयन गरेको छ र यसबाट पनि थाहा हुन्छ कि सबैले एउटा आशा गरेका छन्, विश्वास गरेका छन् उहाँलाई। यो जिम्मेवारीलाई उहाँले सकुशल कुशलताका साथ वहन गर्नुहुनेछ। प्रतिपक्षका केही आशंकाहरू छन्, त्यो आशंकालाई पनि उहाँले पदीय जिम्मेवारी सम्हाल्ने क्रममा नै ध्यानमा राख्नुहुनेछ।
उहाँसँग हिजो जनयुद्धको कालमा पनि निकटको सहकर्मी भएको नाताले व्यक्तिगत रूपमा पनि म उहाँको क्षमताप्रति जानकार छु र उहाँको नेतृत्वमा प्रतिनिधि सभाले राम्रो भूमिका निर्वाह गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
विभिन्न विरोधका स्वरूप यो भयो नि, के लाग्छ?
अनि त्यो विरोध, अन्त लोकतन्त्रमा विरोध त भइहाल्यो, लोकतन्त्र भनेकै समर्थन र विरोध हो। त्यस कारण त्यसलाई अन्त होइन, चुनौती भनेको त निष्पक्ष रूपमा उहाँले यो सभालाई कसरी सञ्चालन गर्नुहुन्छ भन्ने नै मुख्य चुनौती हो।
उहाँका चुनौतीहरू के के छन् अब संसदमा?
र सरकारलाई संसदप्रति उत्तरदायी बनाउने काममा उहाँको सहयोग होला भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसकारण अब त अहिले त शुभकामना दिनुभएको केही छैन, भोलि व्यवहारमा के हुन्छ त्यसपछि तदनुरूप नै रहन्छ।
चुनौतीहरू के हो? चुनौती थियो त्यो चाहिँ भयो र तालमेल पनि सफल भयो।
यसमा पनि तालमेल हुन सक्छ। दोस्रो बुँदामा चाहिँ आगामी दिनमा पनि सहमति गरेर जाने भन्ने
अब त्यो दोस्रो बुँदा अनुसार जहिले पनि सरकारसँग वार्ता हुने कुरा त रहिरहन्छ नि, के हो र होइन, देशको राजनीतिको बारेमा।
सर, प्रदेश नम्बर 2 ले अब मन्त्री पुनर्गठन गर्ने भनिरहेछ, तपाईँहरूको के छ त्यसमा?
अब उपसभामुखमा कहिले राज्यपालको उम्मेदवारी?
उपसभामुखमा राज्यपालले पाएको छैन, जहिले अब दियो भने, अब त्यस्तो दियो भने त ठिकै छ, धन्यवाद दिउँला नि त, के भयो।
अब त्यस्तो सहमति भइसक्यो भन्ने लिने दियो भने लिन्छ।
हस्, thank you.
हुन्छ, हस्, thank you.
हजुरलाई पुग्यो।